हामी चाहिँ अब लाग्यो कलकत्ता टुरको लागि हो। अन्त 2 दिन भन्दा पनि के भन्नु, अब शुक्रबार गएर शनिबार बसेर आइतबारसम्म, आइतबारको बिहानै फर्किनुपर्छ, मतलब कालिम्पोङ आइपुग्नुपर्छ। बेलुकाको शुक्रबार बेलुकाको ट्रेन, शनिबार बसिन्छ, शनिबार एक दिन प्रोग्राम हो, त्यहाँबाट शनिबार बेलुकैखेरि चाहिँ रिटर्न हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ लाग्यौँ कलकत्तातर्फ। दुई माइल अरे के अरे यो रेल गेट, सुबुक रेल गेट पनि आइपुग्यो हो। गीत गाउँदै मजा गर्दै जाँदैछौँ।
बल्ल भएको
बल्ल बल्ल भोक लागेर कस्तो उयो भइरहेको थियो।
उनीहरू पर्खिरहेको छ।
एनजेपी पुगेर चाहिँ आहा ठिकै हामी चाहिँ दुई ग्रुपहरू भएर गएको थियौँ नि त। अन्त जङ्सनमा उत्रेर चाहिँ उयसमा अटोमा गएको थियौँ, दुई तिनवटा अटोमा गएको थियौँ।
के गर्नुहुन्छ?
त्यहाँदेखि अन्त गएर चाहिँ बाटोमै भोक लागेर कस्तो भइरहेको थियो, बल्ल बल्ल त्यहाँ पुगेर चाहिँ खाना अर्डर गऱ्यो हो। बाटा माछा दाल सब्जी खाएर चाहिँ त्यहाँबाट चाहिँ निस्केर चाहिँ प्लेटफर्ममा गएर बस्यौँ है।
फाइनल्ली एनजिपीमा आइयो। स्टेडियममा
त्यहाँदेखि अब ट्रेन पर्खिनु पर्ने, ट्रेन फेरि पर्खिँदा पर्खिँदा पनि कति मिनट लेट देखाएको थियो हो। बल्ल बल्ल आयो। अन्त अलिक भोकै पनि लाग्यो। त्यहाँदेखि अन्त ट्रेनमा चढ्यौँ। अब ट्रेनमा अब जुनसुकै बगीमा पसेर भयो नि, त्यहाँदेखि फेरि अन्त आफ्नो बगी कति नम्बरमा आउँछ त्यसमा बसेर पर्खेको त ट्रेन बल्ल बल्ल आयो। त्यहाँदेखि चाहिँ अन्त यी पस्यो, पसेर अब फेरि अन्त ट्रेन सिट नम्बर कति हेर्नुपर्ने, अब अर्को सिटमा बसेर हुँदैन, आफ्नै सिटमा बस्नुपर्छ हो।
3 र 4 पुग्यो।
फेरि टिटीले हान्छ नि लात्ती फेरि। त्यहाँदेखि अन्त एकजना साथी र म चाहिँ बस्यौँ त्यहाँनिर। हामी मात्र होइन तर अब अरू पनि आउँछ हो। त्यहाँदेखि अन्त बल्ल बल्ल कलकत्ता पुगेर हाम्रो बस्नुपर्ने चाहिँ फेरि स्टेडियममा रहेछ। यो स्टेडियमको नाम भाइचुङ स्टेडियममा के के भन्दै थियो।
यहाँनिर चाहिँ यहाँ
त्यहाँदेखि गएको ढिलाइ गर्दै पुग्यौँ। बिहानको सायद कति 3, साढे 3 होइन 4:30 5हरू बज्नु आँटेको थियो होला हौ। त्यहाँ पुग्दा चाहिँ कसरी गोली हान्नु आँट्यो यस्तो स्ट्याचुहरू बनाएको छ हो। त्यहाँदेखि अन्त हामी चाहिँ अब त्यहाँ पुगेर चाहिँ अब रेस्ट गर्नुपर्ने, अब बेसी त रेस्ट गर्नु पाइएन, पाउँदैन। अब सुत्नु त सुत्यो ट्रेनमा है, अलिकति पाउँ। म त अलिअलि दबाई खाँदै थिएँ हो, दबाईले दामी निन्द्रा लाग्यो। अब एउटा एकजना साथीले उठाउँदो रहेछ बिहान त, म त मग्न निन्द्रामा थिएछु हो, मग्न निन्द्रामा पढ्दा त उठाउँदो रहेछ कि हौ हौ भनेर त यसो हेरेको त त्यो मान्छे पो रहेछ।
स्टुडियो
आह आइपुगेछ स्टेसन भनेर त्यहाँदेखि उत्रेर चाहिँ हामी चाहिँ फेरि बस पर्खिनु पर्ने। बस पर्खिँदा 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 बस फेरि आयो हो। बसले फेरि त्यही कलकत्ताको ड्राइभरले त्यहीँको रुट पनि अब नबिर्सेको क्या हो, भुलिएको।
कहाँ हाल्यो? दुई ग्रुप बनाएर त, दुई ग्रुप बनाएर त केटीहरूको र केटाहरूको म्याच अलग अलग हुन्छ क्या।
बल्ल बल्ल अन्त स्टेडियममा पुर्यायो। यहाँ बस्ने जग्गा रहेछ हो। त्यहाँदेखि अन्त हामीले त्यतिकै जना गफ गर्दै गयौँ है।
आम्मामा सुत्ने ठाउँ त आइरहेछ त।
लेडिस पार्टीहरूलाई अलग्गै, अन्त हामी जेन्ट्स पार्टीलाई अलग्गै। अन्त यहाँनिर चाहिँ ऊ होस्टेल टाइपको रहेछ नि हाम्रो
हस्टेलमा आइपुगेछ है,
त्यो, सायद प्लेयर्सहरू आएर चाहिँ यहाँ बस्छ होला कि।
हस्टेल आइपुगेछ है, हस्टेल हाम्रो
अन्त टाढा टाढाकोहरू आएर अन्त होस्टेलमा जस्तो मुनि पनि बेड माथि पनि बेड हो। यहाँ आएर चाहिँ रेस्ट गर्नुपर्ने। त्यहाँदेखि चाहिँ गएर यसो
कोलकाताको के स्टेडियम भन्दै थियो, तर मैले थाहा भएन यस्तो त।
हात खुट्टा सुट्टा धोएर चाहिँ अन्त सुत्यौँ, एकछिन रेस्ट गऱ्यौँ। बिहान निस्केर हेरेको त आमा स्टेडियम त सानो रहेछ अन्त।
हाम्रो बेलुकाको होल्ड चाहिँ नाइट चाहिँ यहीँ भएको थियो।
फेरि स्टेडियम फर्स्ट टाइम देखेको।
अन्त अहिले चाहिँ
टिभीमा पनि नदेखेको चाहिँ होइन, फेरि रियल चाहिँ फर्स्ट टाइम देखेको।
सबैजना जाँदैछ।
गतिलो रहेछ।
अब हाम्रो भेन्यू चाहिँ कहाँ हो त्यो चाहिँ अब उनीहरूलाई छ हौ।
स्टेडियमहरू हेर्दा अगाडिपट्टि गार्डनहरू हो, मजाको रहेछ हो। त्यहाँदेखि अन्त हामी चाहिँ त्यति बेला चाहिँ खाजासाजा खाएर निस्केको नि।
भित्र बस्न दिँदैन रहेछ। आज चाहिँ म्याच छ भन्दै थियो,
खाजामा ब्रेड, अन्डा, केरा, पुरी, चिया रहेछ।
कुन कुनको छ भन्दै थियो, मोहन बगान र मुम्बई एफसीको छ भन्दै थियो हो।
अन्त खाएर निस्क्यौँ। अब चाहिँ हामी जानुपर्ने चाहिँ हाम्रो प्रोग्राम गर्ने ठाउँ चाहिँ, प्रोग्राम भएको ठाउँ चाहिँ यस्तो थियो। यहाँनिर चाहिँ ठुलो हल रहेछ हो। अन्त यहाँनिर चाहिँ आयौँ, फेरि बसमै आयौँ, फेरि अगाडि स्टेडियम अगाडि बसेर पर्खिँदा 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 बस आएर त्यहाँबाट अन्त यहाँ आयौँ। यहाँ चाहिँ प्रोग्राम एटेन्ड गर्नुपर्ने हो हाम्रो विजय उत्सवको। अन्त यहाँभित्र पसेको, आमामा मान्छे त कम्ता रहेन रहेछ, भिराइसकेको रहेछ। आफू चाहिँ फेरि कालो लगाएर हो, मुखमा छुर्पी लगाएर छुर्पी खाँदै खाँदै टोक्दै टोक्दै आयो।
कहाँ जाने एक्जिबिसन हेर्नु? एक्जिबिसन हेर्नु जाने बाइकको? हजुर।
अन्त हामी योभित्र चाहिँ हाम्रो चाहिँ प्रोग्राम हुन्छ आज एक दिनको मात्रै हो, भोलि भरे बेलुका फेरि तुरन्तै फर्किहाल्नुपर्छ।
क्यामेराम्यान दामी छ, क्यामेराम्यान फोकस।
अन्त कसैले त्यो विजय उत्सवमा फोटोसोटो खिचेर हो बनाएर हाम्रो भित्रको हल चाहिँ नि सानो रहेछ, भन्नु मिल्दैन, कतिलो रहेछ यता प्रोग्राम गर्ने ठाउँ चाहिँ। त्यहाँबाट फेरि प्रोग्राममा पस्नुको लागि फर्स्टमा यहाँनिर फेरि आइडी कार्ड जस्तो चाहिँ विजय उत्सवको उयो दिँदो रहेछ, ब्याज दिँदो रहेछ हौ। त्यहाँबाट अन्त त्यो लगाएर मात्रै पस्नुपर्ने।
के गर्नु जानु पर्यो सर?
यताउताहरू घुम्दैछौँ हामी, सरहरू हो।
ब्याच के को लागि जानु?
हामी पनि जतिजना स्टाफहरू आएको त्यतिजना स्टाफहरू घुम्दैछौँ। त्यहाँदेखि सरसँग यसो हल्का गफसफ गर्दै हो।
बस
सरले पनि चपाउँदैछ। छुर्पी त दिएको थिएँ नि मैले त,
राकेश
के पायो सरले भित्र गर्दै त्यहाँदेखि अन्त लाइनमा लाग्यो है। त्यहाँदेखि यो लाएर पसेपछि मात्रै देखिन्छ हो। एउटा चाहिँ भयो यो आइडीको लागि जस्तो है, विजय उत्सवमा एटेन्ड भएको भनेर यो लगाउनु पर्ने रे। अन्त अर्को चाहिँ खाना कुपन हुँदो रहेछ, त्यो कुपन चाहिँ लाइनमा लागेर थाप्ने हो। यो त काले त अहिले भित्र फ्याप्पै पस्नु आँट्दो रहेछ काले त निस्किने टिबक्ने मेरो पालो। अगाडि बस्थ्यो थियो कि पाँचजना पछाडि बस्नु कर लागेको थियो। यिनीहरू फेरि यति साह्रो हुन्छ कि जबरजस्ती गरेन भने आउँदै हुँदैन।
ठीक है, लन्चको टाइममा खाना दिनुपर्ने हुन्छ।
खाना कुपन र उयो विजय उत्सवको दियो त्यहाँदेखि चाहिँ अन्त
नवीन सरले पनि पाएछ त ब्याच, खानाको कुपन पनि पायो नि।
नवीन सरले पनि पाएछ हो, त्यही लाग्यौँ त्यहाँदेखि।
त्यही त हौ, खानाको कुपन पाउनु भयो? यो ब्याच, यो खानाको कुपन
त्यहाँदेखि पस्यौँ, खानाको कुपनहरू थापेर अहिले भरे फेरि खानै पऱ्यो हो। अन्त स्वागतको लागि ऊ ढोल ड्याङ्ग्रो बोकेर गर्दा बजाउँदै बसेर खाली छ अहिले त मान्छेहरू सबै। हाम्रो उँधोकोहरू चाहिँ नि प्लेन्सकोहरू छ नि यति साह्रो चाहिँ खानुमा चाहिँ यति साह्रो डरलाग्दो हुन्छ कि यिनीहरू।
सर फोटो नखिच्ने।
त्यहाँभित्र हुँदैन, बाहिर कहाँ खाने ठाउँ छ, त्यहाँनिर चाहिँ चिया भुजाको मेलो छ त्यहीँनिर। आमा सानो झुतिरहेको हुँदैन, अमिला जस्तो त्यहाँनिर झुतिरहेको हुन्छ। पर खाएर पनि आएको यिनीहरू, पर पनि खाएर आएको र पनि त्यहाँनिर झुतिरहेको हुन्छ। म चाहिँ यसो हेर्दै हामी चाहिँ पस्यौँ हो।
हाम्रो बाहिरकोहरूलाई पनि खाएर आएर अघाएर चाहिँ यो यहाँमै बसेको छ भैया बाटीहरू। यहाँनिर ऊ चिया बुझाएको चाहिँ मेलो यहाँ थियो नि त, खानाको मैले गरेँ यहाँनिर।
यता फेरि खाजा भुजाएको रहेछ नि त, ऊ खाजा भुजाएको चिया चिया।
हामी पनि यसो
हजुर
चिया खाउँ भनेर चाहिँ निस्केर चिया खानु पस्यौँ। गएको केटाहरू अगाडि आएर
आमा अघि आएर बसिरहेको छ नि त अन्त।
चार पाँचजना त अगाडि आएर बसेर दिँदै रहेछ काठियामा। हामीभन्दा चट्टाहरू रहेछ नि केटाहरू त, यस्तै खाँदो रहेछ चार भाइ।
अघि रहेछ नि त।
त्यहाँदेखि ल हुँदैन अब हामी पनि खानुपर्छ भनेर चाहिँ गयो चिया माग्नु। गएको त चिया र बिस्किट रहेछ हौ, अरू त केही पनि रहेन रहेछ हो।
लेमन टी, लेमन टी खानुपर्छ, lemon tea, lemon tea, lemon tea.
बिहानको
हाम्रो राजा सरलाई पनि lemon tea,
time pass lemon tea अरे,
मलाई पनि लेमन टी।
अन्त चिया, दुधको चिया, बिस्किट रहेछ।
बिस्कुट त
हेर्नुमा त हामी चाहिँ लेमन टी खाने भनेर चाहिँ लेमन टी माग्यौँ।
ऊपट्टिको उतापट्टिको आफै निकाल्दै अरे हौ।
त्यहाँदेखि अन्त बिस्कुट पनि रहेछ हो।
ऊ पऱ्यो नि त, त्यो होइन
बिस्कुट पनि हाम्रो दुई तिन प्रकारको। फर्स्ट फर्स्टमा त हामीले खाँदा त थियो निकै बट्टा भरिभरि थियो, भरे पछाडि त
खानुपर्ने बिस्कुट।
कालो पार्टीले सबै उठाएछ। पछाडि दिउँसो पनि खाँदै गएको थियौँ चिया खानु, सबै उठाएछ।
दुईवटा बिस्कुट चाय अब खाइ
तर यिनीहरू चाहिँ खान पाएर त्यही हुँदो रहेछ क्या, मराहरू जहाँ खाना थापे त्यहीँनिर खाना हाल्दै खाँदै हाल्दै खाँदै गर्छौ। त्यो भात सब्जीहरू त्यो उयसमा बुफे राखिदिएको थियो, त्यो माथि बसेर खानु, त्यहाँनिर झर्छ भनेर उयो पनि छैन हो।
सबै।
यसै छ उनीहरूलाई त्यो सोचाइ पनि नभएको क्या, यस्तो गरेर यसरी खायो भनेदेखि अरू मान्छेले यस्तो सोच्छ उस्तो सोच्छ यस्तो भन्छ, तिनीहरूलाई त के मतलबै नभएको क्या तिनीहरूलाई।
यो चाहिँ भिडियो है।
हरामीहरू हुन्छ नि खानुमा चाहिँ। तर पहिला सिलगढीमा पनि त्यस्तै त अब भएको नि, प्रोग्राममै गएको थियौँ पोहोर, आमा सब्जी हाल्दैछ त्यहाँनिर हाल्दै खाँदै हाल्दै खाँदै गरिरहेको मायाको हरामीहरू हुँदो रहेछ। माया के भन्नु त्यस्तो, त्यो उनीहरूलाई त्यो क्या हो सरसफाइ चाहिँ मतलब चोखो चाहिँ राख्नु बस्नै नसक्ने क्या, राख्नु पनि नसक्ने बस्नु पनि नसक्ने। त्यहाँदेखि त्यो भरे घिच्याउनु खायो क्या। त्यहाँदेखि त्यो भित्र चाहिँ अन्त हाम्रो त्यो प्रोग्राम भएकै अगाडिपट्टि यो रोयल इनफिल्डको चाहिँ एक्जिबिसन हुँदो रहेछ हो।
बेङ्गल अटो एक्सपो 2025 को नयाँ मोडल रोयल इनफिल्डको
नयाँ नयाँ बाइकहरू आएको रहेछ हो।
यसको लुक्स हेर्नुहोस् है।
त्यहाँ अन्त यसो गयो
यो त हन्टर भइहाल्यो हो। यो पनि रोयल इनफिल्डको है 450 रुला। यो पनि रोयल इनफिल्डकै 650 मेट्युर हुन्छ। यो रोयल इनफिल्डको बियर 650, यो पनि रोयल इनफिल्डको 650। 2025 को बेङ्गल अटो एक्सपो रे। हाम्रो सरले पनि यहाँ ट्राई गर्दैछ। आदु चेन घरि पल्लोपट्टि जा भन्छ, घरि यता जा भन्छ, कता हो कता। अब फेरि पल्लोपट्टि जानुपर्ने छ हो। हाम्रो चाहिँ जिन्दगानी दर्पण छाया, कहिले घाम कहिले छाया। होइन यसो बनाएको हेरेको कत्रा कत्रा गाडी आउँदा रहेछन्। यो विजय उत्सवले पनि एउटा बस थियो डिस्को जस्तो, त्यही बस पनि देख्दैन। हाम्रो प्रोग्राम भएको भवन चाहिँ यही हो। जुन लागेर रात परिसके छैन। आजको यो विजय उत्सवले पनि गर्नु गर्यो। आइसक्रिम खानु भने यो भैयालाई कन्ट्याक्ट गर्नुहोस् है ल, तपाईँहरूलाई फ्रीमा दिन्छ अरे। तर मा कुरा निकै लुक्या छ। हजुर आज त खै घुमा घुमाइ गऱ्यौ,
म यस्तो मुख खानु मन लाग्यो
कसैले नसुन्ने गरी, कसैले नसुन्ने गरी। हाम्रो
यो पनि अलिक रङ आएको छ ल, म जाउँ
त्यही त, हाम्रो डिस्को बस पनि खै कता गएको? यो त्यो पो होइन रहेछ क्या अब।
होइन भने नि रङ आएको छ करण भन्दैछु, त्यो उतै हो।
होइन,
मैले भन्दैछु ए होइन भन्दैछु मैले यता। अघि मिलमको उसले गर्दा ट्र्याकमा उता देखाउँदैछु जिपिएसमा।
यहीँ अगाडि बसौँ है, अब जाइ न कहीँ नजाउँ, उहीँ अगाडि बसौँ। हिजो बसले घुमायो, आज करण सरले घुमायो त हौ गाडी।
हेलो, हामी त पहिला जहाँबाट निस्केको थियौँ गेटमा।
हिजो बस ड्राइभरले घुमायो, आज करण सरले घुमायो गाठी। कता रहेछ हौ फेरि?
दुःखको टाइममा हामीलाई अब कसले त सहायता
हिजो बस ड्राइभरले घुमायो, आज करण सरले।
होइन रिनी भाइले पनि बस त त्यहाँनिर छ भने बस यहाँ बस्छ, यहाँ राख्छ, म लिएर आउँछु ग्रुपलाई भनेर ऊ निस्केर आएन। त्यहाँ बसमा बसेर चाहिँ लोकेसन पठाउँछ, घरि यता कुदाउँछ घरि उता भएन नि। त्यस्तो प्रकारले नि आज थाकिसक्यो नमिल्छ
अघि आइसक्रिम किनिदिएको निकालेको होइन होला नि।
गएर हुनुपर्छ अन्त।
आज त
अघि त्यहाँबाट आउँदाखेरि फेरि त्यो के भन्छ त्यहाँ होइन, यतै आउनु लेफ्टपट्टि।
अब आइसक्रिम खाएको त यतै त छ अन्त होइन।
आइसक्रिम त यो उयो एउटा, ए दुइटा उयो हो नि।
होइन हुँदैछ।
हाम्रो ग्रुपलाई चाहिँ आज हिँडेरै सक्यो। यसकै वरिपरि घरि उता घरि यता घरि उता घरि उता।
तपाईँलाई मैले त्यहाँ कल गरेको थिएँ त होइन, यता लेफ्टपट्टि भन्यो भने त हामी पहिले त हामी उधरै थियो, नहीं पहिले हामी उधर ही था, उधर ही खड़ा था, फिर उसने बोला हम तो राइट में आ गया, नहीं नहीं राइट में नहीं लेफ्ट में भन्यो।
मैंने बोला था मेन रोड पे आके राइट लेने के लिए। होइन, करण सरले उता जाउँ भन्यो नि त फेरि।
भरोसाले उता जाउँ भनेको उता फेरि
नहीं सर, मैं पहले यहाँ से निकला था।
बल्ल हामीलाई बाटो देखाउने मान्छे आइपुग्यो।
अब यार आप लोग चेक करना पड़ेगा वो। हाँ, आप लोग चेक कर लीजिए।
यसकै वरिपरि घुमे घुमे छौँ। त्यही त जान्दैन सब। बस पनि थोत्रे नि थोत्रे, बुढो नि बुढो। लाइट चाहिँ छ आम्मामा, डिस्कोमा भएको जत्तिकै छ। हेर्नुहोस् है म तपाईँहरूले, घरि यता घुम्नु घरि उता। यहाँ र यहाँ दिदीबहिनीहरूले फेरि चुरोट तान्दै रहेछ हो। आयो है डिस्को बस, कस्तो खटेरा छ नि खटेरा। भित्र चाहिँ आम्मामा उयो झिलिली। कता जल्दी गरो भने क्या हो। अब चाहिँ लेडिस न जेन्ट्स ले हजुर आउनु आउनु यतातिर बस्नु। हामीलाई घुमाउँदै आयो हो नवीन सर। देख्नुभयो कि बस त खटेरा, भित्र त फेरि डिस्को जतिकै छ नि। ल अब चाहिँ फेरि कहाँ पुर्याउँछ कुनि? बस स्ट्यान्ड हो कि रेलवे स्टेसन हो? साला यसकै वरिपरि घुमाइरह्यो। बिहान बसको ड्राइभरले, अघिसम्म बसको ड्राइभरले बाटो नचिनेर कलकत्ताकै ड्राइभरले कलकत्तामै बाटो नचिन्ने मान्छेलाई चाहिँ कहाँ हो कहाँ हो। यहाँको ट्याक्सीहरू हेरौँ है, यस्तै छ यहाँको ट्याक्सीहरू चाहिँ।
कलकत्तामा ट्याक्सीहरू चाहिँ सबै एम्बेसेडर मात्रै छ, सबै यो पहेँलो भएको जति पहेँलो देखेको जतिकै देखाएको जतिकै मैले अब ट्याक्सी मात्रै स्टेसन अगाडि चाहिँ त्यसरी हुन्छ नि त हौ। त्यसरी भैयाहरू गाँठे आमामामा बाटो क्रस गर्नु पनि आएर गाडीले हिर्काउला यत्तिकै गर्छ हौ गाँठे आमामा।
यहाँको फेरि हरामी हुँदो रहेछ ड्राइभरहरू हो, आएको आएकै
हामी हिजो पुग्दाखेरि बिहान 3 बजी 3 3:30तिर पुगेको।
रोक्नै नमान्ने, रोड क्रस गर्दा पनि घन्टा कसरी रोड क्रस
आमामा भैयाहरू सुत्दैन रहेछ हौ गाँठे आमामा। सब्जी के अरे सब्जीहरू उयो हौ के अरे फलफुलहरू त आमा त्यसरी बेचिरहेको थियो त बिहान पनि। यिनीहरू घरको मान्छेहरू मिलेर सिफ्ट गर्छ होला क्या हौ, दिउँसो एउटै बेलुका अर्को क्या त्यहाँ त्यस्तो प्रकारले बस्छ होला कि अन्त यिनीहरू रातभरि पनि बेच्दो रहेछ हौ।
यस्तो हरामीहरू छ नि।
कसै त आमा भलिबलहरू जस्तो क्या त्यस्तोहरू पनि थियो नि सायद, त्यो घरमा छ कि क्या म चाहिँ चिन्दिनँ हो। त्यहाँदेखि फेरि अगाडि आएको थियो अर्को फेरि तिनीहरूलाई खोज्दै जानुपर्ने हो। अटोहरूले त हिर्काउला जतिकै गरेको नि हो। एउटा उयो के अरे बसेको र ट्याक्सी रोड क्रस गरेको नटेरिकन आएकै नै हिर्काउलाई जत्तिकै गरेर मुन्टै खुट्टामा लाग्यो नि मेरो। त्यस कहाँ पायो होला।
I love Sealdah.
लास्टमा स्यालदैबाट स्यालदामै झरेको थियौँ, जाँदा पनि आउँदा पनि स्यालदामै। त्यहाँबाट चाहिँ स्यालदाबाट चाहिँ कति 8 8:30को ट्रेन थियो, त्यो पनि टिकट कन्फर्म छैन भनेर भन्नुहुँदै थियो।
हाम्रो हामीलाई गाइड गर्ने मान्छे यहाँ फोनमा बोल्दै जाँदैछ हो।
र पनि अब जानु त जाने नै जाने, फेरि अब एक दिन पनि रेस्ट मतलब त्यो दिन नबस्ने, बसमा भए पनि जाने, टिकट ट्रेनको टिकट मिलेन भने पनि भनेर भन्दै थियो।
त्यसका पछि हिँड्नुपर्छ।
भरे त ट्रेनको टिकट मिलेछ। अन्त त्यो पर ग्रुप भेटायौँ, ग्रुप भेटाएर चाहिँ अन्त टिकट छ भने कसैको उयसबाट हाउडाबाट 4-5 जनाको, 5जना 6जनाहरू होला हौ, 6जनाहरूको टिकट चाहिँ स्यालदाबाट थियो, ए हाउडाबाट, हाम्रो चाहिँ स्यालदाबाट।
यो त रहेछ मराहरू। ए बल्ल भेट्यो ए गुरुपट्टि। 8 बजे ट्रेन आउने छ भनेर गएको।
अन्त गएर चाहिँ चढेर चाहिँ त्यहाँदेखि चाहिँ हामी पनि कालिम्पोङतर्फ लाग्यो है साथीहरू।
ट्रेन चाहिँ कञ्चनजङ्घा भन्दैछ। हेरौँ, त्यो पनि वेटिङ लिस्टमा छ अरे।
निकै गरम रहेछ, हत्तु पनि हत्तु बनायो हो।
कति बेला हो कुनि, टिकट पनि भएको छैन मैले त। खै
अन्त
योपालि चाहिँ हत्तै बनायो
खाजासाजा खाना खाने भन्दाखेरि 3 बजीतिर, 3 साढे 3तिर खाना खाएको पर प्रोग्राममै
कलकत्ताले पनि न्याक्कै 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 बनायो।
माछा भात चिकन बिरयानीहरू मजाले खाएको। त्यहाँदेखि अन्त फेरि अन्त त्यो पर पनि आएर चिकन फ्राई राइस खायौँ।
साला खाना अहिले खाउँ भन्दा अघि भर्खर 3 बजीतिर खाएको, अहिले हुँदैन।
खाने भनेर अर्डर गरिहाल्यो। म हामी 2-3जना त बोकेर हिँड्यो, ट्रेनमै खानुपर्छ भनेर।
हातमा बोक्यो हिँड्यो, भरे ट्रेनमै खानुपर्छ।
त्यहाँ चाहिँ अन्त ट्रेनमा आएर बेलुका खायो अरे, त्यहाँदेखि चाहिँ अन्त सुत्यो। अनि यसो तपाईँहरूलाई दया माया लाग्यो भने मैले बनाएको यो भ्लगहरू मन पर्यो भनेदेखि चाहिँ तपाईँहरूले पनि यसो सहायता गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला।
यस्तो भन्दै थियो, 14 भन्दै थियो।
कमेन्ट गरेर तपाईँहरूले एक दुई शब्द केही लेखिदिनु भयो भनेदेखि मलाई पनि यसो मोटिभेसन हुन्छ हो, मलाई पनि अझै बनाउने इच्छाहरू जाग्छ।
यो कति हो? 14 हो।
अन्त तपाईँहरूले हेरिदिनु भएन, कमेन्ट्सहरू गरिदिनु भएन भनेदेखि त, सेयरहरू गरिदिनु भएन भनेदेखि त मलाई पनि कहाँबाट इच्छा लाग्छ र।
त्यसका बाजेको क्या हो यस्तो
अन्त यसो तपाईँहरूले चाहिँ
गाउँघरमा पाउँछ नि एउटा किरा क्या
उयो के भन्छ त्यसलाई,
त्यो खालको,
लोभ नगरिकन
के भन्थ्यो त्यसलाई त अरिमठे। यो ट्रेन पनि अरिमठे हेरेर बनाएको होला
चाहिँ हेरेर लाइक गरेर कमेन्ट गरेर सेयरहरू गरिदिनुहोस् है।
कम्पनीले बनाउँदा। फर्स्टमा यस्तो जङ्गल गएको थियो होला कम्पनीको मालिक कि, अन्त अरिमठे देख्यो अरे हो, ए यो पो बनाउनु पर्ने रहेछ भनेर अरिमठे जस्तै बनाएर रहेछ।
ल हवस्, धन्यवाद। म राकेश तामाङ हो, मेरो भ्लगको नाम चाहिँ हो लामा ब्रो भ्लग छ, त्यसलाई सब्सक्राइब चाहिँ सम्झेर भए पनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् भनी म तपाईँहरूलाई यही नम्र निवेदन गर्छु।
ट्रेन चाहिँ कति बेला आउँछ कुनि, हालमा प्लेटफर्म नम्बर 14 मा बस्दै गर भनेर।
हवस् त, धन्यवाद।
ए यो त डराउने खालको पो छ त, हरर मुभी जस्तो छ त हौ। लाइट त हरर मुभीमा जत्तिकै छ त। कहाँ बस्नुपर्ने हो कुनि, ओ भागिबस्नुपर्छ त म त। ए पट्या पट्या मराहरूले। सर बसौँ है, टिकट कन्फर्मै भएको छैन हो, 14 नम्बरमा आएर बस्नुहुन्छ।
अब 8:35मा चाहिँ हिँड्छ, अब जुन चाहिँ हामी चढिदिइराख्नु पऱ्यो अब हामीले हो, टाइम मिलाउनु पऱ्यो होइन।
त्यही त बल्ल ट्रेन पाएँ स्लिपरमा। सानो छोडेन। नम्बर कति भन्नुभयो सर?
मेरो कति छ?
राकेश तामाङ सरले भनेको छ नि त, यसो यहाँ बस्दै गर्नु नि। ए नि 41।
41 मेरो।
उता उता तपाईँ 29।
40 41।
इधर में तो कैसे बैठेगा फिर?
41।
इधर में नहीं बैठेगा।
ल भाइ एउटा हो दिउँसो प्रोग्राममा माछा भात बिरयानी चिकन बिरयानी खाएको छ। आमामामा एसीमा परेको छ सिट पनि फेरि। यो छेउमा बस्नेलाई चाहिँ कहाँ मेरो जस्तै हुन्छ होला बुढी पनि तिनीहरूको पनि। ल अब चाहिँ स्यालदा स्टेसनलाई चाहिँ कोलकातालाई स्यालदा स्टेसनलाई बाई बाई दिएको। अब चाहिँ कालिम्पोङतर्फ लाग्यो। साला आज चाहिँ साह्रै थकायो, साह्रै थकायो, के भन्नु। ए स्यालदा स्टेसनलाई बिदा दिएको। Bye bye Kolkata.